पर्यो।
ल हामी जसरी मिलिरहेछौँ तपाईँहरू पनि मिल्नु पर्यो है त।
जस्तो हामी मिलिरहेछ नि, हर्क साम्पाङज्यू र हाम्रो वडा अध्यक्ष विवेक राई दुईजना चाहिँ यसरी मिलेर जानुभयो भने सधैँ है अलिकति विकास हुन्छ भन्ने हामीले आशा राखेको छौँ है।
विवेक राम्रो पनि हुन्छ,
हाम्रो मेरो साम्पाङज्यू र हाम्रो विवेक अध्यक्षज्यूलाई है एकदम I love you, मिलेर जानु होला हामी तपाईँहरू सधैँ।
राम्रो काम गर्दै गर्नु होला।
Game is over जगडले।
विकास जय विकास।
जय विकास, जय सम्राट।
साह्रै मजाको छ। ल ऊ हेर्नु त, आदन दर्शक
भाग्छ है मान्छे, भाग्छ मान्छे, भाग्छ।
निकाली पनि दियो
आदन दर्शकबिन, कमेडी कलाकार हाम्रा
बर्बाद भइगयो नि त हौ।
अब त
नवीन राई ज्यू यहाँ क्यारम बोर्ड खेलिरहेको दृश्यमा देख्न सक्छौँ। हेर्नुहोस् त कति कति खुसी मोडमा छ।
सकिसकेको थियो यार।
त्यसै गरिकन हाम्रो परिवार यहाँ देख्न सक्नुहुन्छ क्यारम बोर्ड। यो सर, यो कम्पिटिसन हो, यो पैसाको त होइन, पैसाको हो।
कम्पिटिसन पैसा के हो, पैसाकै कम्पिटिसन।
के छ हाम्रो चर्चित नवीन राई सरको जित्ला जस्तो छ कि हाम्रो योगेश सरले जित्ला जस्तो छ?
कहाँ बाघ कहाँ सक्दैन, हार्न आँटिसक्यो छैन, सकिसक्यो अब।
ए सम्भावना छैन आजको दिनमा, नवीन सरले सक्ला जस्तो छैन।
हेर्नु नि, छिरेकै हेर्नु नि यहाँ कस्तो मजाले
अरू स्वाट्टै छिराउनु भयो।
अवस्था हेर्नु नि त।
ल
उयो कहाँ यो अहिले
नवीन सर, सम्भावना छ तपाईँले जित्नका लागि भनिदिनुहोस् त आजको दिनमा।
बच्चाहरू हारिहाल्छन्,
आदन त्यसो गजबको कहानी भएको छ। हेर्नु त, चर्चित हाम्रो कमेडी कलाकार नवीन सरले जित्छु भनेको छ, योगेश सरले पनि जित्छु भन्दैछ।
बच्चाहरू गइहाल्यो नि अब। ल यो छ है, बच्चाहरू हार्यो अब गयो।
हजुर,
ल है ल, कसले जित्छ कसले हार्छ अहिले यहाँनिर थाहा
ल
स्वाट्टै छिरायो त।
पाइहाल्छ।
बच्चाहरू गयो है अब,
अब ए फसेको पनि झन्डै।
बच्चाहरू गयो, बच्चाहरू गयो।
है ल, पक्कै
नवीन सर, हेल्थ कस्तो छ अहिले तपाईँको? आम दर्शकबिनहरूले तपाईँलाई सोधिराख्नु भएको छ, स्वास्थ्य दर्शकबिनहरूले।
कसले स्वस्थ स्वस्थ हल्का पेट दुख्दैछ,
हजुर, हो र? होइन, हस्पिटल जानुभएको थियो नि अचानक, सबै ठिक भइसक्यो?
त्यो भयो मेरो सबै ठिक भयो।
हजुर,
अब सक्यो यो कान्छा गयो,
अब सक्यो कसको ल,
हेर्नु त योगेश सरले
ए कान्छा गयो।
सक्यो कि कसको ल,
फटाफट यहाँ आदन दर्शकबिन हाम्रो कमेडी कलाकार योगेश सरले फटाफट छिराउँदैछ।
सक्यो कि कसको ल, अब सक्यो कसको ल,
होइन, दुलोमा नवीन सर भनिदिनुहोस् त, दुलोमा छिराउनु त नम्बर 1 रहेछ।
सक्यो कसको भनेको त
अब त
नवीन सर, दुलोमा राम्रो छिराउनु हुँदो रहेछ योगेश सरले, के भन्न चाहनुहुन्छ तपाईँ?
उसले दुलो मात्रै छिराउनु जान्दैछ।
तपाईँ चाहिँ सक्नुहुन्न दुलोमा छिराउनु?
यहाँ छ है ठाउँ,
नवीन सर, अरू
बुढो हुनुभयो अरे,
ल उहाँले पनि छिराउँछ।
दुलोमा ट्याक्रै छिराउँदैछ उहाँले पनि। हेरौँ अब नवीन सरको,
अलि बुढो हुनुभयो क्या, त्यही भएर अलि अब अलिक खेल अलिक ल है, जान्छ त,
हेर्नुहोस् त हाम्रो कमेडी कलाकार हुनुहुन्छ।
यहाँ
जान्छ त, अब गयो कि फेरि चाहिँ फेरि।
आदन दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ दृश्यमा कमेडी कलाकार योगेश सर, त्यसै गरिकन यहाँ कमेडी कलाकार नवीन सर, दुवैजनालाई हामी दृश्यमा देखिरहेको छौँ।
मलाई फेरि यहाँ गाह्रो भयो नि त यार, खानै पर्छ यार, खाएन भने त बितिन्छ।
यतिखेर आज शनिबारको दिन
बच्चै
यो चाहिँ निस्किनु पर्यो नि त भन्नु ल।
रमाइलोको लागि क्यारम बोर्ड खेलिरहेको हामीले देखिरहेको छौँ आदन दर्शकबिन। र नवीन राई भन्ने बित्तिकै एकदम कमेडी भन्ने चिनिन्छ भने योगेश सर पनि नवीन सरसँगै पनि काम गरिराख्नु भएको छ। घरिघरि सिङ्गल सिङ्गल भिडियो पनि बनाउनुहुन्छ, रमाइलो। क्यारम बोर्ड चाहिँ कसले जित्छ होला सर यो गेममा सर?
यो त सेयर मेरो भइहाल्यो नि अब।
हो र? ल हेर्नुहोस् त, ल ए ल ल लग्यो लग्यो नवीन सरले।
ल ल यार,
हजुर, ल नवीन सर, यो खेल्दा खेल्दा इन्टरभ्यू
ल मेरो 27
27
पहिलोचोटि नै होला यस्तो खाले इन्टरभ्यू?
पहिले नै हो यो, किनभने आएको थिएन अचानक।
यस्तो खाले कहिले देख्नु भएको छैन, अचानक।
27 27 26।
मेरो 26
हजुर योगेश सर, तपाईँ पनि यस्तो इन्टरभ्यू थिएन है अहिलेसम्म? क्यारम बोर्ड खेल्दा खेल्दा इन्टरभ्यू भएको थिएन।
थिएन नि, यो त थिएन नि, अहिले
हजुर
लु छिटो।
त बब्बाल भयो नि।
हजुर। अनि नवीन सर भनिदिनुहोस् न, तपाईँको जन्म कहाँ भएको
मेरो है, मेरो फोन
मेरो नि,
थियो?
कहाँ अहिले भर्खर तपाईँले सेतो हानेको होइन?
नवीन सर, तपाईँको जन्म कहाँ भएको थियो? हजुर,
मेरो जन्म त उतै पल्टन
कुन ठाउँमा सर?
मलेसियातिर।
मलेसियातिर।
बुवाले अब चाहिँ जन्माउनु भयो।
हजुर, अनि धरानमा चाहिँ पढ्नुभयो?
धरानमा आएर चाहिँ अब पढियो,
नवीन सर पढाइ राम्रो थियो अरे भन्छ नि आम दर्शकबिनहरूले, तपाईँको
पढेर दामी नै थियो होला हौ।
कहिले फर्स्ट ल्याउनु भयो कि भएन? कि होइन, फर्स्ट कि ठटाउनुहुन्थ्यो तपाईँ?
ल्याएको छु सानो क्लासमा म फर्स्टै आउँथेँ, थर्ड चाहिँ पछि पछि।
ठटाइन। यो त योगेश सरको चाहिँ जन्म कहाँ पऱ्यो थियो?
मेरो धरानै हो, धरान 17 रेलवे।
हो र? हजुर, अनि पढाइ चाहिँ हजुर, पढाइ चाहिँ हजुर
कालो पनि छिर्यो।
पढाइ मेरो हाम्रो धरानकै पञ्चकन्या,
हजुर हजुर।
पञ्चकन्या पढेको आँप खाँदै,
पञ्चकन्यामा
धेरै दर्शकबिनहरूले भन्छ नि नवीन सर, धेरै दर्शकबिनले भन्छ होइन, नवीन सर र योगेश सरको चाहिँ केमिस्ट्री मिल्छ, एकदम रमाइलो हुन्छ होइन, टेलिफिल्म सर्ट मुभी होइन।
कहाँको आँप खाँदै पढेको। यस
अनि तपाईँहरू चाहिँ कसरी जोडिनु पुग्नुभयो नवीन सर?
हामी अब यता मेरो दोकान, उता उसको दोकान,
दोकान।
हजुर हजुर। अनि यो कथा चाहिँ कसले लेख्छ सर?
त्यही भएर कथा हाम्रो भाइले पनि लेख्छ, म पनि लेख्छु।
अनि यो कथा चाहिँ कसरी फुट्छ सर? तपाईँले राति फुट्छ कि दिउँसो फुट्छ कि बेलुका फुट्छ सर कथा?
यो राति नै हुन्छ होला हौ।
योगेश सर राति नै फुट्छ भन्दै हो र?
फुट्ने चाहिँ राति नै हो फुट्ने।
अनि दिउँसो चाहिँ किन फुट्दैन रहेछ नवीन सरको सर? योगेश सर?
दिउँसो अलिक बिजी हुनुहुन्छ नि त दाजु, बिजीमा अब राति नै,
हजुर, राति नै फुट्ने कारण चाहिँ के रहेछ सर उहाँको?
राति नै
राति चाहिँ अलिक दिमाग पनि खुल्छ नि त, अलिक माइन्ड
हजुर।
होइन
भएको बेलामा त्यही भएर चाहिँ
अरे नवीन सर दुलोमा छिरायो त उहाँले फटाफट, अनि तपाईँले सर
छिरायो। ऊ त दिल्लीमा छिराउनु त एकदम फुर्तिलो नि त।
ए दुलोमा त म त
अनि सक्दैन भन्दै हुन्थ्यो तपाईँले नि।
एकछिन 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 एकछिन।
दुलोमा त यसरी हो नि कसले अब खायो अब आमामामामा
आदरणीय दर्शकवृन्द, हामी आज चाहिँ टिकटक स्टार त्यसै गरिकन कमेडी नवीन राई ज्यू, त्यसै गरिकन हाम्रो योगेश
लो है, लो है साथीभाइहरू, लो है।
बिचरा उयोले गर्दा गाह्रो भयो क्या मलाई।
योगेश सरको चाहिँ अब हामी उहाँको विषय, व्यक्तिगत विषय पनि हामी जान्न कोसिस गरिरहेका छौँ।
मेरो पनि त दुईटा छ त।
नवीन सर, यता हजुरको चाहिँ छोराछोरी कतिजना सर?
हजुर, मेरो दुईजना,
दुईजना छ। कति कति वर्षको हुनुहुन्छ अहिले?
अहिले एउटा 12, एउटा 22।
कति कति पढ्दै हुन्छ नवीन सर?
अहिले एउटा 7मा पढ्दैछ, एउटा पढिसकेको।
निस्क्यो नि त
भन्नाले कस्तो पढिसक्यो भन्नाले सर?
अब त बिहा गरेर ऊ नानीको बाबु।
ए हजुर। अनि भाउजूसँग चाहिँ तपाईँको माग्ने बिहा कि लभ म्यारेज हो सर?
भाउसँग त मेरो लभ म्यारिज
Love marriage. प्रेम प्रस्ताव चाहिँ कसले राख्यो सर, तपाईँले कि भाउजूले सुरुमा?
सकिएन त। प्रेम प्रस्ताव त खै कसले राख्यो?
सुरुमा त दाइले नै राखेको जस्तो लाग्यो मलाई, दाइले नै हो कि
बिर्स्यो।
होइन त दुलोमा फेरि छिरायो त दाजु।
छिराउँछ नि ऊ त छिराउनु त जानेको। ए
अरे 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 उभाएर पनि झन्डै छिरायो त।
भनेको त
यहाँ हेरौँ त आदरणीय दर्शकवृन्द, अरे झन्डै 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 झन्डै।
कस्तो मिस एक मिस।
आमामामा यार।
अनि नवीन सर, अब तपाईँ कमेडी कलाकार हुनुहुन्छ होइन, तपाईँले पहिलो प्रेम पत्र चाहिँ कसरी के लेख्नु भएको थियो, यो अलिकति जानकारी दिनुहोस् न आम दर्शकवृन्दहरूलाई।
हजुर, पत्र सत्र थिएन हाम्रोमा,
हजुर। अनि कसरी चाहिँ भयो त लभ अनि?
मोबाइलै थियो, मोबाइलबाटै प्रस्ताव राखिएको।
हजुर हो र?
ल हो, डाइरेक्ट
डाइरेक्ट होइन, फेसबुक त थिएन होला त्यतिखेर।
थिएन,
अनि कस्तो फोनै गरेर?
फोनै गरेर के अप्ठ्यारो र।
अनि अप्ठ्यारो लाग्दैन थियो तपाईँलाई? होइन भए दाजुभाइले यस्तो हुन्छ नि त्यतिखेर त।
यति भएपछि काम पुग्यो है। ला यार, तर ठिक छ मलाई यहाँ छ।
दुलोमा फेरि तपाईँले छिराउनु भयो?
दाइ पनि होइन, दाइ पनि अलिअलि गर्दा छिराउनु नै हुन्छ।
आमा
हजुर। होइन, हाम्रो नवीन सर चाहिँ दुलोमा छिराउनु कतिको माया रहेछ सर? यो सर खुलासा गरिदिन्छ सर।
दाइ अलि अब अलि हामीभन्दा त धेरै अलि अगाडिकै जेनेरेसनको हो नि त, हामीभन्दा अलिक बढै हुनुहुन्छ।
तर दुलोमा फटाफट छिरेर रहेछ त उहाँले।
राम्रो छिराउनुहुन्छ दाइले पनि, तर म पनि बेला मौकामा छिराउँछु।
हजुर। आज दर्शकवृन्द, यो चाहिँ तपाईँले अन्यथा नलिनु होला, यो चाहिँ आजको कमेडी हो होइन। अब नवीन सर योगेश सरलाई चाहिँ कमेडी नै हुन्छ र हामीले यो कमेडी गर्ने कोसिस गरेका छौँ तपाईँलाई रमाइलोको लागि।
अब पाँचवटा होला फेरि।
मोहनजी, नवीन सरको चाहिँ लभ म्यारेज रहेछ, अनि छोराछोरी दुईजना
यस
ला यार,
रहेछ।
दुईजना।
अनि धरान चाहिँ कति नम्बरबाट बस्नुहुन्छ सर?
म अहिले चाहिँ 10मा बस्दैछु।
अनि कतिले त तपाईँ नेपालभन्दा बाहिरको भन्छ नि, यो कुरा साँचो हो सर?
होइन होला, बाहिर त म गएकै छैन। के गरे 27 27। ल
नवीन सर
अब कता 27
हजुर,
त्यस्तो भनेको सुन्नुभएको छ?
27
सुनेको छैन।
ए अब त 27 27 6 गरिँदैन, अब 6 गरिँदैन हो र।
अब कहाँ गर्छ? अब त एक एक नि
ए धेरै ल त 27 27 डड्ड दाजुभाइ चाहिँ अहिले पुरै डड्डमा छ।
27
हारजितको मामला छ,
आमामामा। अनि योगेश सर, योगेश सर, हजुर चाहिँ म्यारिड कि अनम्यारिड सर?
हजार हजारको बाजी पो छ त हौ यहाँ। हजुर म अहिले अनम्यारिड हो, अब हालचाल मेरो पनि अब भइहाल्छ।
अहिलेसम्म बिहा गर्नुभएको छैन है?
हुँदैछ,
ए गर्लफ्रेन्ड छ हजुर?
फोनमा यहीँ बसिरहनु भएको छ। हजुर बच्चा भइसक्यो,
बच्चा भइसकेको छ फोनमा।
ए गर्लफ्रेन्ड छ?
बच्चा भइसकेको छ फोनमै है।
ए हो र?
छ नि विदेशमा। ए उसको त युरोपमा छ नि।
होइन, फ्याट भन्नुपर्छ यतिखेर दर्शक बिनाले सारा दुनियाँबाट हेरेछ।
साँच्चै हो, म नै भनिदिन्छु, फ्याक्ट हो नि, प्रमाण छ मसँग।
हो हो हो, फोनमा बसिरहनु भएको छ, यहीँ हुनुहुन्छ,
अनि उहाँले सिङ्गल भन्दैछ त नवीन सर।
फोनमै छ त ऊ, फोनमै बहिनी
यहीँ हुनुहुन्छ,
होइन, अनि सिङ्गल
सुनिरहेको छ।
फोनमै हुनुहुन्छ।
भन्दैछ त अनि योगेश सरले।
सिङ्गल त भन्छ नि बच्चा, ए सिङ्गल भन्ने बानी भइसकेको
सिङ्गल तर अब म्यारिड हुनेवाला, बच्चा भएको छैन।
अनि बच्चा चाहिँ कसरी भयो त अनि? हजुर ए बच्चा चाहिँ भएको छैन। अनि यो विषयमा त नवीन सरले ढाँटेको हो कि?
होइन, सही सही भन्नु।
अनि फेरि बच्चा छ पनि भन्नुहुन्छ, के भनेको यो अलिक खुलस्त भन्दैन।
यो बच्चा चाहिँ उहाँले अब
हुनु आँटेको
ए जस
जिब्रो बिग्रेको हो, जिब्रो बिग्रेको तर विदेशमा अहिले
हजुरको गर्लफ्रेन्ड चाहिँ विदेशमा छ, कुन देशमा हुनुहुन्छ हजुर?
युरोप खाडीमा होइन,
युरोपतिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ।
हजुर।
ए तपाईँको पो हो?
अनि यो सर, यो कमेडी क्षेत्रमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो, लाग्नुभएको तपाईँ?
म कमेडी क्षेत्रमा त सानैदेखि नै भनौँ न, सानैदेखि नै चर्च जाइदेखि नै केटाकेटीमै अब त्यो पहिलेदेखि नै बानी भयो नि त,
जन्मिँदादेखि हो।
अनि नवीन सरलाई चाहिँ कसरी भेट्नुभयो योगेश सर?
जन्मिँदैदेखि चाहिँ होइन। नवीन दाईलाई भेट भएको भनेको मेरो यहाँनिर मेरो जब यहाँ मैले दोकान पेसा गरेँ त्यतिखेर अब दाईको र मेरो छेउछाउ नै भयो नि त।
यही पेसा गर्दाखेरि
बिजनेस चाहिँ कस्तो चल्दैछ अहिले सिसाको?
बिजनेस चाहिँ अहिले अलिक डाउनै छ,
डाउनै छ।
गर्मीले होला।
अब ठिकै छ, गर्मीले गर्दा पनि एकदम।
यो वडा नम्बर चाहिँ कति पर्यो? यो
यो 10
10
वडा नम्बर 10 पर्यो है।
हजुर।
यति राम्रो कलाकार हुनुहुन्छ है। अनि यो फिल्महरू खेल्ने पनि योजना छ कि छैन सर?
फिल्म अब अफर आयो भने त नाइ नाइ त हुँदै हुँदैन, तर अब अहिलेसम्म भएको छैन।
खेलिन्छ है।
हाम्रो साथीभाइहरूसँग चाहिँ यसो सिरियलहरू पनि खेलियो, एक दुईवटा सिरियल पनि
तपाईँलाई रोल दिँदा चाहिँ कस्तो खाले रोल दिँदा ठिक हुन्छ? एक्सन, कमेडी, लभ स्टोरी कस्तो किसिमको सक्नुहुन्छ तपाईँ?
मलाई चाहिँ अब भन्नुपर्दा चाहिँ एक्सन पनि ठिकै लाग्छ, कमेडी पनि ठिकै लाग्छ।
हजुर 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 है,
भिलेन मन पराउँछ भाइले त,
मलाई चाहिँ प्रायः चाहिँ भिलेन मलाई ठिक लाग्छ।
हजुर हो हजुर।
भिलेन मन पराउँछ नि त,
तपाईँलाई साँच्चै नवीन सरले सोधौँ, तपाईँ एउटा होइन नवीन सरले होइन नवीन सर यति हँसाउनुहुन्छ होइन, तर एउटा टेलिफिल्ममा चाहिँ तपाईँलाई रुने सिन दिएको छ भन्छ नि, यो कुरा साँचो सर?
पेट सिनहरू हुन्छ त्यही भएर हो है। एउटा
हँसाउने मान्छेलाई रुने सिन, अनि यो चाहिँ कस्तो रह्यो त भनिदिनु सर, कुन टेलिफिल्म हो, खास किन त्यस्तो थियो हँसाउने मान्छेलाई?
दिएको थियो एउटा कान्छाले, बिर्स्यो मैले त्यो, हामी तल खेलेको
उयो सकिएको नि के पो विदेशको यात्राको होइन त रुको
होइन हौ, अस्तिको
अनि त्यो होइन, अनि त्यो कथा दिँदै गर्दा तपाईँलाई मन लागेको थिएन
त्यो उसले बनाएको, टाढा गुफामा बनाएको, जुरेली सरले बनाएको
हाम्रो जुरेली सरले गर्नुभएको
नवीन सर? त्यो कथा दिँदै गर्दाखेरि तपाईँलाई मनमा ठिकै लागेको कि यो भन्दा अलिकति फाल्टै गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नरिसाउन ल के भन्नु।
हुन्थ्यो नि। अब डाइरेक्टरै त्यस्तो पर्थ्यो,
हाँस्ने मान्छेलाई रुवाइदियो त्यो, तर हिट भएन त्यो, खासै चलेन, तर हँसाएको भए त राम्रो हुन्छ तपाईँको।
रुवाइदियो, भएन, चलेन, राम्रो हुन्थ्यो।
ओहो, आनन्द क्यारम बोर्डमा व्यस्त छ आज, अलिक रमाइलो किसिमको इन्टरटेनमेन्ट रहेको छ। ल नवीन सर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ होइन।
हजुर,
अनि हजुरको टिकटकमा यो एउटा के अरे जम्बी थियो नि, जम्बीवाला पुरा काम्ने जोगीवाला, त्यो निकै भाइरल भयो होइन, त्यो बारे अलिकति भनिदिनुहोस् न, कसरी स्क्रिप्ट बनाउनु भयो, कसरी खिच्नुभयो, स्टोरी कस्तो थियो अलिकति भनिदिनुहोस् हजुर।
जोगीवाला भाइरल भयो। त्यो चाहिँ अब के भन्नु त्यसमा,
हजुर गर्ने होइन हजुर, अलिक भनिदिनु हजुर।
त्यो चाहिँ अब जगलटेललाई नै मैले राखेको थिएँ जोगीको रूपमा होइन।
हजुर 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 हजुर।
अनि त्यहाँनिर चाहिँ अब कस्तो थियो भने, अब त्यहाँनिर चाहिँ एउटा म चाहिँ अब रोगले गएको, तर मैले अब जगलटेललाई नै त्यहाँनिर उसले चाहिँ अब अलिकति कस्तो भनौँ न, अब जोगीहरूको अलिकति मलाई अब मन परेन त्यो, उसको चाहिँ रूप चाहिँ अलिकति जोतको जस्तो लाग्यो क्या। अनि त्यही भएर मैले त्यति बेला उसलाई
त्यो त हिट भयो नि त, भाइरल त भाइरल भयो।
नै खटियाबाट लडाइदिएको हिर्काएर।
अनि अब नवीन सर के अर्को सोधिहालौँ है, अब जस्तै धरानका हाम्रो मेयर हुनुहुन्छ होइन, हर्क साम्पाङ राईज्यू, उहाँले गर्नुभएको कामहरू चाहिँ कस्तो लागेको छ तपाईँलाई?
हजुर, मेयर, ए उहाँ जस्तो मेयर त अहिले त आजसम्म त मैले देखेको पनि छुइनँ होइन। अनि उहाँको कामहरू होइन, कामदेखि लिएर सबै कुरा उहाँको योजना एकदम राम्रो लाग्छ मलाई। अनि पहिलेको मेयर हेरेर अहिलेको मेयरमा त धेरै फरक छ नि।
त्यसै गरी मेयर हर्क साम्पाङज्यू अब चाँडै नै होइन, अब लगभग हप्ता दिनमै अब हङकङ जाँदै हुनुहुन्छ धरान विकास समृद्धिको लागि, सुमिना पाराङको लागि, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, ठिक छ, अब त्यस्तो ठाउँतिर जानु राम्रो हो होइन, एउटा मौका पाउनु भएको होला। र गएर पनि अब उहाँले चाहिँ अब जे होस् हाम्रो धरानलाई चाहिँ बिर्सिनु भएन, ओहो होइन, उहाँले जति पनि कामहरू गर्नुभएको छ एकदमै राम्रै गर्नुहुन्छ। अब उता गएर पनि उहाँले चाहिँ अब राम्रै काम गर्नुहुन्छ भन्ने आशा छ।
त्यसै गरिकन धरान दसका वडा अध्यक्ष हुनुहुन्छ विवेक राई होइन, उहाँले कस्तो काम गरिराख्नु भएको छ धरान दसमा?
हजुर, अब विवेक राई त अब हाम्रै समितिको हाम्रो अध्यक्ष हुनुहुन्छ। अब अहिलेसम्म हेर्दा त राम्रै देखिन्छ होइन, तर अब हर्क 28 भए उहाँसँग चाहिँ अब उनीहरू चाहिँ कुकुर बिरालो जस्तो बाजेको मात्रै देख्छु होइन। अब राइट कसको रङ कसको त्यो त हामीले अब अलिकति भन्नु मिल्दैन, अब उहाँहरूको व्यक्तिगत के छ है मागहरू, अब यसमा चाहिँ मैले अलिकति भन्न सकिनँ।
जस धरान दसका वडा अध्यक्ष विवेक राईज्यूले पनि आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ दसमा विकास र समृद्धिको काम
गरि नै राख्नु भएको छ, उहाँको के नमिलेको होला उहाँ दुईजनाको अब होइन, मिलेर जानुपर्छ होइन।
हामी मिलेर जानुपर्छ, मेयर अध्यक्षज्यू सबै मिल्नुपर्छ होइन।
मलाई चाहिँ जहाँसम्म लाग्छ आफ्नै जहाँसम्म भएपछि मिलेर नै काम गरेको राम्रो जस्तो लाग्छ होइन।
त्यही त आफ्नै गाउँठाउँको भएपछि मिल्नु पऱ्यो, जसले राम्रो गर्छ त्यसलाई नै सपोर्ट गर्नु पऱ्यो भन्ने हो।
हजुरलाई कस्तो लागेछ?
त्यही हो, सेम हो दाइले भने जस्तै, अब त्यही त हो, राम्रो गर्नु भएको छ होइन। अब आगामी दिनहरूमा पनि राम्रै हो, राम्रै गर्दै जानु होला दाइलाई होइन।
मिलेर जानु पर्यो दुवैजना होइन, अनि त बन्ने हो, सधैँभरि बाँच्नु भएन होइन, सक्दो चाहिँ मिलेर जानु पर्यो भन्ने हाम्रो चाहिँ
दाइले राम्रै गर्दै हुनुहुन्छ, ठिकै छ। बाज्नु भएन, अब त्यही त हो, भरिसक त अब मिलेकै राम्रो भनौँ न।
जानु पर्यो।
जस्तो हामी मिलिरहेछ नि,
हामी जसरी मिलिरहेछौँ तपाईँहरू पनि मिल्नु पर्यो है त।
हर्क साम्पाङज्यू र हाम्रो वडा अध्यक्ष विवेक राई दुईजना चाहिँ यसरी मिलेर जानुभयो भने सधैँ है अलिकति विकास हुन्छ भन्ने हामीले आशा राखेको छौँ है।
विवेक राम्रो पनि हुन्छ,
हाम्रो मेरो साम्पाङज्यू र हाम्रो विवेक अध्यक्षज्यूलाई है एकदम I love you, मिलेर जानु होला हामी तपाईँहरू सधैँ।
राम्रो काम गर्दै गर्नु होला।
अनि के हानेको ज्ञान त सिद्धिसक्यो,
तपाईँको अनि 28 र अनि ए हो र,
के को 28 होइन, कुन जमानामा छ तिमी? गेम is over जगडले,
बुढो बाघले जितो, बुढो बाघले जितो।
बाई बाई। अनि देशको विकास हुनेछ है। ल
दाजु
ल लाग्यो।
जय श्रमदान, जय विकास, जय विकास।
जय श्रमदान, जय विकास, जय विकास, जय श्रमदान।
जय विकास, जय विकास।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.